मेरो ट्रेडिङ क्लबको यो नेप्से अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। हामी नियमित रूपमा नेप्से अपडेट गर्दै आइरहेका छौँ। हाम्रो प्रमुख उद्देश्य भनेको सिक्ने र सिकाउने रहेको छ। मेरो ट्रेडिङ क्लबले विगत 2 महिनाबाट नियमित रूपमा डेली र विकली नेप्से अपडेट कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। तपाईँहरू यो हाम्रो कार्यक्रममा नयाँ हुनुहुन्छ भने स्क्रिनमा देख्नुभएको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सर। मेरो ट्रेडिङ क्लबद्वारा प्रत्येक दिन आउने यो नेप्से अपडेटमा आज पनि हामी तपाईँहरू सामु उपस्थित भएका छौँ। सर्वप्रथम त हामी आजको नेप्सेलाई समराइज गर्न गइरहेका छौँ र आजको नेप्से इन्डेक्समा थोरै करेक्सन भएको आज हामी देख्दछौँ। नेप्सेको सूचकाङ्कमा तपाईँको 2985.57 अङ्कमा जुन 9.01 अङ्क घटेर बजार आज बन्द भएको छ भने सेन्सिटिभ इन्डेक्स पनि 2.82 अङ्क घटेर बन्द भएको अवस्थालाई हामी अघिल्लो दिनको नेप्सेको करेक्सनकै फेजमा रूपमा लिन सक्छौँ। त्यसो त 2880को राम्रो एउटा सपोर्ट पोइन्टमा पटक पटक आएर फर्किएको कारणले गर्दाखेरि, सरी 2980को पोइन्टमा र 2980 आफैमा एउटा चाहिँ राम्रो सपोर्ट एरिया भएको कारणले गर्दा, सपोर्ट लाइन भएको कारणले गर्दा त्यही पोइन्टबाट माथि रहन्जेलसम्म अब मार्केट करेक्सन होइन, स्टिल सरी अब चाहिँ मार्केट चाहिँ कुनै त्यस्तो चाहिँ ठुलो करेक्सनमा जाने होइन कि हाम्रो चाहिँ पछिल्लो बढेको पछिल्लो एक दिनको बढाइको करेक्सन मात्रै हो भन्ने कुरा बुझ्न सक्छौँ 2980 रहन्जेलसम्मको लागि। त्यसपछि तलाएको अवस्था हो भने फेरि केही अङ्क करेक्सन हुन सक्ने सम्भावना देखिन्छ। त्यसो त आजको भोल्युमलाई हेर्ने हो भने भोल्युमले त्यति राम्रो अघिल्लो दिनको तुलनामा त्यति सकारात्मक देखिँदैन। यसको अर्थ वेट एन्ड सीमा नै बसिरहेको अथवा लगानीको लागि त्यति लगानीकर्ताहरू आकर्षित नभएको भन्ने कुरा आजको भोल्युमले जुन 7 अरबको कारोबार भएको छ, 7 अरब झन्डै 90 करोडको कारोबार, र यसले चाहिँ लगानीकर्ताहरू पर्ख र हेरको नीतिमा रहेको भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। र अघिल्लो दिनमा ब्याङ्किङ सेक्टरमा राम्रो मुभमेन्ट आउने लक्षण देखिएकोमा आज ब्याङ्किङ सेक्टरमा खासै भन्ने हो भने जम्मा 6वटा कम्पनीहरू बढेको, एउटा एज it is अवस्थामा भने बाँकी कम्पनीहरूमा थोरै थोरैको करेक्सन, हामी 1-2 अङ्कको मात्रै करेक्सन देख्न सक्छौँ। त्यसै म्युचुअल फन्डहरू मस्त बढेको अवस्थामा आज त्यस्तै हाइड्रो पावरका सेक्टरहरू पनि मस्त बढेका छन्, जम्मा 6वटा कम्पनी मात्रै घटेको अवस्थामा। र डेभलपमेन्ट ब्याङ्क सेक्टरहरू स्टिल करेक्सनकै फेजमा हो कि भन्ने पनि सिनारियो देखिएको छ। 3वटा कम्पनीहरू बढेको अवस्थामा भने बाँकी 13वटा कम्पनीहरू स्टिल बढ्न बाँकी रहेको अवस्थामा हामी पाउन सक्छौँ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीहरू एउटा शिवम एक अङ्कले मात्रै घटेको अवस्थामा अन्य कम्पनीहरू बढेको अवस्थामा देख्छौँ। र त्यस्तै गरेर फाइनेन्स कम्पनीहरू भने थोरै थोरै अङ्कले भए पनि सबै घटेको अवस्थामा आज हामी पाउँछौँ। एउटा स्याल भन्ने एज it is अवस्थामा देख्न सक्छौँ। त्यस्तै इन्भेस्टमेन्ट कम्पनीहरूमा हामीले हेर्ने हो भने 3वटा कम्पनीहरू बढेको अवस्थामा, 2टा कम्पनीहरू थोरै अङ्कले घटेको अवस्थामा, माइक्रो फाइनेन्सका 7वटा कम्पनीहरू बढेको र बाँकी रहेका कम्पनीहरू स्टिल बढ्न बाँकी रहेको अवस्थामा हामी देख्न सक्छौँ भने ट्रेडिङ कम्पनीहरू 2वटै कम्पनीहरू बढेको अवस्थामा, लाइफ इन्सुरेन्सहरू सबै नै हामी चाहिँ घटेको अवस्थामा पाउँछौँ भने नन लाइफका केही कम्पनीहरू 3वटा बढेको, एउटा एज it is अवस्थामा र बाँकी कम्पनीहरू थोरै करेक्सन भएको अवस्थामा। होटल एन्ड टुरिज्म सेक्टरका सबै कम्पनीहरू हरियो देख्न सकिन्छ भने प्रमोटरका एउटा कम्पनी र बाँकी रहेका 3वटा घटेको र 2टा एज it is अवस्थामा, अदर सेक्टरको 2टा कम्पनीहरू घटेको अवस्थामा र कर्पोरेट डिभेन्चर कम्पनीहरू 2टा बढेको, एउटा एज it is, बाँकी रहेका कम्पनीहरू घटेको अवस्थामा। यसरी हेर्दाखेरि आज समग्रमा बजारमा हेर्ने हो भने बढेको भन्दा घटेको कम्पनीहरू धेरै देख्न सकिन्छ। र यसले हामीले के इन्डिकेट गर्छ भने लगानीकर्ताहरू कुनै पनि राम्रा कम्पनीहरूमा पनि आकर्षित नभएको अथवा अझै घटाएर किन्न सकिन्छ कि भन्ने मुभमेन्टमा रहेको भन्ने कुरा बुझ्न सकिन्छ। त्यसो त हामीले भनिरहेका छौँ कि मार्केटमा एउटा बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने मिडल ब्यान्डबाट माथि भइन्जेलसम्म मार्केट अपवार्ड नै हो र केही समयको लागि अथवा इन्ट्राडेको लागि घट्न सक्छ। 2 दिनको करेक्सन हो हिजो र आज। आशा गर्न सक्छौँ भोलिबाट मार्केट माथि जानेछ, हामी चाहिँ त्यो अपेक्षा गर्न सक्छौँ। किनभने हामी डेली क्यान्डलस्टिक चार्टबाट हेर्ने हो भने, बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने मिडल ब्यान्डबाट एउटा राम्रो क्यान्डल बनाएर, बुलिस क्यान्डल बनाएर थोरै यही फेजमा एउटा चाहिँ पिकअप लिन खोजेको जस्तो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ बुझ्न सक्छौँ, आश गर्न सक्छौँ। अब यो लेभलबाट माथि गयो भने 3200 को लेभलमा इजिली पुग्ने देखिन्छ, जुन चाहिँ हाम्रो चाहिँ 3050को रेसिस्टेन्स लाइन भनेका थियौँ। अब 3000 यहाँबाट माथि जाँदाखेरि अब 3050मा मार्केट रोकिनेवाला छैन। हाम्रो चाहिँ अब भनेको प्रफिट बुकिङ एरिया भनेको कम्तीमा पनि 3200को लाइनमा हुन्छ र सोही अनुसारले स्ट्राटेजी बनाउनको लागि म तपाईँहरूलाई आग्रह गर्दछु। यसमा हामीले एमएसिडी लगाएर हेऱ्यौँ भने एमएसिडीले पहिल्यै पनि सिग्नल दिइसकेको छ, पक्कै पनि एउटा पोजिटिभ क्रसओभर दिइसकेको छ, एउटा एकदमै राम्रो सिग्नल हो। यसलाई लगभग हेर्ने हो भने टेक्निकल चार्टमा एकदमै राम्रो सिग्नल मानिन्छ पोजिटिभ क्रसओभर एमएसिडीले दिएको। र त्यस पछाडि हामीले चाहिँ आरएसआईमा हेर्ने हो भने थोरै खुम्चिन लागेको हो कि भन्ने जस्तो देखिन्छ। आरएसआईले स्टिल भोलि पनि केही करेक्सन हो कि भन्ने जस्तो पनि देखिएको छ। यसको अर्थ 60भन्दा माथि भइरहन्जेल मार्केट स्टिल बुलिसमा जहिले पनि आउन सक्छ भन्ने कुरा यहाँबाट बुझ्न सक्छौँ। र यो समग्र रूपमा मार्केटलाई यसरी हेरिरहँदाखेरि हामी इन्डेक्स र सब इन्डेक्सहरूलाई मैले इन्डिभिजुअल आज तपाईँहरू सामु प्रस्तुत गरिनँ। किन गरिनँ भन्दा लगभग कुनैले पनि त्यस्तो खालको सिग्नल दिइसकेको अवस्था नरहेको कारणले गर्दाखेरि क्लियर रूपमा भन्ने हो भने राम्रा कम्पनीहरू, डिभिडेन्डको आश गर्न सक्ने कम्पनीहरूमा तपाईँहरू छानी छानी लगानी गर्न सक्नुहुन्छ र राम्रा कम्पनीहरू एक दुई अङ्क घटेको अवस्थामा छ भने पनि तपाईँले यसमा चाहिँ नआत्तिकन फेरि तपाईँले चाहिँ सक्नुहुन्छ एड गर्न, सक्नुहुन्न वेट गरेर बस्नको लागि मैले अनुरोध गर्छु। र सबैभन्दा बढेका कम्पनीहरूलाई यदि सरी मार्केटबाट हेर्ने हो भने हामी देख्छौँ आजको मार्केटमा सबैभन्दा धेरै पर्सेन्टेजमा बढेका कम्पनीहरू हामी देख्छौँ। यहाँ एलयुके भन्ने, एलइएम भन्ने कम्पनीहरू देख्छौँ हामी। 10% भनेको म्याक्सिमम् हो, यो चाहिँ के इरर हुनसक्छ, 10 पोइन्ट समथिङ पनि बढेको देखिएको छ। र त्यस्तै गरेर यहाँ चाहिँ एमएचएल, जिआइएम, SE1 भन्ने यी यस्ता कम्पनीहरू, म्युचुअल फन्डहरू अलिकति बढेको अवस्थामा धेरै बढेको छन् भने वरुण कम्पनी जुन वरुण हाइड्रो पावर हो जुन 8% बढेको रहेछ। यसरी यो कम्पनीहरू अलिकति कस्तो भने हामीलाई मार्केटमा खासै भन्ने हो भने त्यति नचिनेका कम्पनीहरू अथवा त्यति धेरै व्यक्तिहरू आकर्षित नभएका कम्पनीहरूले पनि सर्किट मारिरहेको अवस्थामा पालो कुनै पनि स्टकको एक दिन पालो आउँछ भन्ने कुरालाई पनि यसले चाहिँ इन्डिकेट गर्छ। र हामीले सबभन्दा धेरै घटेका कम्पनीहरू पनि हेऱ्यौँ भने भोलिको लागि तपाईँहरूको लागि यसलाई चाहिँ फिडब्याक हुनसक्छ। एनआइसिएल, एचआइडिसिएल अलिक धेरै घटेको कम्पनीहरू आजको मार्केटमा हेर्दाखेरि तपाईँहरूले यहाँबाट पनि केही फिडब्याक लिएर कुन धेरै घटेको छ र धेरै घटेको कम्पनीमा र राम्रो कम्पनी हो भने त्यसमा तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ। र इन्डिभिजुअल तपाईँका केही क्वेसनहरू भएछन् भने मैले लिनेछु। त्योभन्दा अगाडि मैले थोरै तपाईँलाई टेक्निकल्ली केही सपोर्ट होस् भन्ने हिसाबबाट केही मैले यस्ता कम्पनीहरू यहाँ मैले देखाइरहेको छु। केही सिग्नलहरू पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। र यहाँबाट तपाईँहरूले फ्लोर सिट हेर्नुहुन्छ भने तपाईँले विकली बेसिसमा कुन कुन स्टकहरू होल्डिङमा छन् त भनेर कुन कुन ब्रोकरले कुन स्टकलाई प्रायोरिटी दिइरहेको छ त होल्डिङमा भन्ने कुरालाई चाहिँ यो बेलामै अलिकति महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। र सोही अनुसारले तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ ब्रोकर नम्बर 1ले सबैभन्दा धेरै होल्डिङ कुन कम्पनी गरेको छ भन्ने कुरा मैले पहिले पनि भनेको थिएँ। अप्परको कुनै दिन आउँछ, घटेको अवस्थामा सकेसम्म धेरै घटाएर किन्नु होला पनि भनेको थिएँ मैले। ब्रोकर नम्बर 2 छैन, broker number 3, broker number 4, broker number 5 कुनले कुन कम्पनीहरू बढी होल्डिङ गरेको छ हामीले यहाँबाट पनि हेर्न सक्छौँ। मैले सबै कम्पनीहरू इन्डिभिजुअल रूपमा तपाईँलाई भनिनँ, सर तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ र आफ्नो कम्पनी होल्डिङमा छ भने अझै होल्डिङ गर्नको लागि यसले तपाईँलाई केही गाइडलाइन पक्कै पनि दिन्छ। र हामीले देख्न सक्छौँ धेरैजसो कम्पनीहरू ब्याङ्कहरूको, इन्सुरेन्सहरूको अनि हाइड्रो पावरहरूको होल्डिङमा रहेको हामी देख्छौँ। यस्तै विकास ब्याङ्कहरूको पनि छ र धेरैजसो चाहिँ कमर्सियल राम्रा ब्याङ्कहरू होल्डिङ रहेको हामी चाहिँ पाउँछौँ। धेरैजसो कम्पनीहरू लगभग कमर्सियल ब्याङ्कहरू धेरै कम्पनीहरूले प्रायोरिटी दिएको जस्तो पनि देख्न सक्छौँ। र तपाईँले डिसिजन लिने बेलामा यी यस्ता कुराहरूलाई पनि एउटा चाहिँ आधार चाहिँ बनाउन सक्नुहुन्छ। र मैले अलिकति थोरै कन्क्लुजन तपाईँहरूलाई भोलिको लागि अथवा अनवार टुमारोको लागि एउटा ट्रेडिङ स्ट्राटेजी बनाउँदा के ख्याल गर्नुहोस् भने पक्कै पनि इन्सुरेन्स सेक्टरको पुँजी वृद्धिको कुरा बिमा समितिले अलरेडी सिफारिस गरिसकेको अवस्था छ। सम्भवतः सो कारणले गर्दाखेरि अब इन्सुरेन्स सेक्टरमा अलिकति केही रौनक आउने स्थिति देखिन्छ। त्यस कारणले गर्दा इन्सुरेन्स सेक्टरलाई पनि अलिकति नजिकबाट राम्रो खालको लाइफ नन लाइफ सेक्टरहरूलाई मिलाएर तपाईँहरूले आफ्नो पोर्टफोलियोमा यदि राख्नुभएको छैन भने र एभरेजिङ गर्न बाँकी छ रहेको अवस्था छ भने, कुनै स्टक हेरिरहनु भएको छ भने त्यस्ता स्टकहरू राख्नको लागि मैले तपाईँलाई अनुरोध गर्छु। त्यसो त कमर्सियल ब्याङ्कहरू राम्रो डिभिडेन्ड दिने अन्य जुनसुकै कम्पनीहरू पनि होल्डिङमा बस्नु होला। र यति भन्दै मैले आजको सर्ट नेप्से अपडेट यहीँ अन्त्य गर्छु र तपाईँहरूका।